नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु, तपाईँलाई विश्वास नलाग्न सक्छ, तपाईँहरूले पताउनै पर्छ, किनकि यो जग्गा तपाईँहरूले चलन चल्तीको मूल्य, कारोबार भएको मूल्यभन्दा पनि एकदमै सस्तो रेटमा 10,50,000को भाउले काठमाडौँमै जग्गा पाउनुहुन्छ है त। त्यो पनि चिटिक्क मिलेको, अहिले नै घर बनाएर बस्न मिल्ने, हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यो टक्क बाटो भयो, हेर्न सक्नुहुन्छ। बाटो अब छिट्टै यो पिच पनि हुने सम्भावना छ है त। माथिपट्टि वाल लगाइसक्नु भएको छ भने जग्गा यहाँदेखि सेम यस्तै यो तोरीबारी हेर्नुभएको छ, यता खेती नगरेर सेम यो पनि यही तोरीबारी जस्तै नै रहेको छ है, भिर पाएको छैन। यो स्टेप स्टेप गरेको बारी नै हो। यो अहिले तपाईँहरूले यसो आएर यो मिलाउँदा बित्तिकै तोरीबारी जत्तिकै सम्म रहेको छ, भिर पाएको केही छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि सिधा पछाडिसम्म जान्छ, तल्लो बारीसम्म, त्यहाँदेखि यतासम्म रहेको छ, तपाईँहरूलाई देखाउँछु होइन। लगभग यो बत्तीको पोलसम्म मजाले आउँछ, यहाँसम्म टक्क हेर्न सक्नुहुन्छ, यहाँदेखि सिधा तल जान्छ है त। अब बाटो यो भइ नै हाल्यो, बाटोको लेभलभन्दा हल्का साइडमा रहेको चिटिक्कको बिक्रीमा रहेको जग्गा, मिलेको रुमाल आकारको जग्गा यही नै हो। तपाईँहरूले यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो। आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 7 बद्रीनाथ मन्दिरको ठ्याक्कै माथिपट्टि, नारायण पोखरेल प्रतिष्ठानको ठ्याक्कै माथिपट्टि रहेको, हाइटमा रहेको, भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यस्तो राम्रो जग्गा तपाईँहरूले नसोचेको मूल्यमा पाउनुहुन्छ। टोटल जग्गा 7 आना, बाटो टक्क 13 फुटे, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्न मिल्ने यो जग्गा जम्मा आनाको 10,50,000को भाउले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।